अब ग्लोबल स्मार्ट प्लसबाट तपाईले गोल बेस्ड सेभिङ गर्न सक्नुहुनेछ। अब तपाईको बचतको प्रतिशत बढ्नेछ, तपाईको बचत गर्ने ह्याबिट्समा परिवर्तन आउनेछ, तपाईको डेली सेभिङ गर्ने ह्याबिट हुनेछ। त्यसको लागि अब तपाईले ग्लोबल स्मार्ट प्लस चलाउन आवश्यक छ। यदि ग्लोबल आइएमई ब्याङ्कमा तपाईको अकाउन्ट छैन भने छिट्टै ग्लोबल आइएमई ब्याङ्कमा अकाउन्ट खोली मोबाइल ब्याङ्किङ सेवा सुचारू गरेर global smart plus mobile banking एपबाट goal based सेभिङको सेवा लिनुहोस् र तपाईको बचत गर्ने बानीको विकास गर्नुहोस्। त्यसको लागि के गर्ने भन्दाखेरि ग्लोबल स्मार्ट प्लसमा जानुहोला। ग्लोबल स्मार्ट प्लसमा गइसकेपछि तपाईको माथि टपमा भ्यू अल अथवा तल लास्टमा हब भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले अगाडि बढ्दै जानुहोला। तल स्क्रल डाउन गर्दाखेरि पर्सनल फाइनान्सियल म्यानेजमेन्ट भनेर दिएको छ। पर्सनल फाइनान्सियल म्यानेजमेन्टभित्र दुईटा छ, एउटा बजेट 360 डिग्री, त्यो मैले बजेट 360 डिग्रीको बारेमा अर्को भिडियोमा तपाईहरुलाई जानकारी दिएको छु र यहाँ तपाईलाई म गोल बेस्ड भनेर यहाँ छ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दाखेरि गोल बेस्ड सेभिङ भनेर छ, set a target, automate our saving and track your progress भनेर छ, अल इन वान प्लेस भनेर यहाँ दिएको छ। यसमा तपाईले आफ्नो गोल, तपाईको लक्ष्य के हो, त्यो लक्ष्य अनुसार तपाईले चाहिँ त्यसको लागि सेभिङ गर्न सक्नुहुनेछ। अटोमेटिक सेभिङ हुन्छ यसमा, प्रोग्रेस तपाईको ट्र्याकिङ गर्न मिल्छ र गोल चाहिँ कस्टमाइजेबल हुन्छ। त्यसको लागि तपाईले फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गर्दाखेरि तपाईको गोलको नाम सेट गर्नुपर्ने हुन्छ। यहाँ तपाईको गोल के हो त, goal name can be customize as needed. Goal तपाईको भनेको भोलि हायर एजुकेसन हो अथवा भोलि तपाईको कुनै इमर्जेन्सी फन्ड चाहिँदाखेरि कुनै हस्पिटलको अथवा बिहेको अनि अरू कुराहरू हो, त्यस्तो भने तपाईले यहाँ नेम राख्न सक्नुहुन्छ। यहाँ तल चाहिँ दिएको छ कि vacation, education, travelling, renovation, emergency, retirement भनेर दिएको छ हैन। बच्चाहरूको शिक्षा जेको लागि हो तपाईहरुले त्यसको लागि राख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ मैले इमर्जेन्सी भनेर सेट गर्छु। इमर्जेन्सी फन्डको लागि मैले चाहिँ यो चाहिँ सेभिङ गर्न चाहन्छु इमर्जेन्सीको लागि भने त्यहाँ इमर्जेन्सी क्लिक गरेर यहाँ तल I agree to term and कन्डिसनमा click गर्नु होला। यसको टर्म एन्ड कन्डिसन के हो भन्दाखेरि तपाईलाई यसको टर्म एन्ड कन्डिसन भनेको गोलको तपाईको मिनिमम अकाउन्ट अमाउन्ट चाहिँ मिनिमम अमाउन्ट सुरुमा तपाईले 50,000 राख्नुपर्ने हुन्छ र म्याक्सिमम भनेको 5 लाख। 50,000 देखि स्टार्ट गर्न सक्नुहुन्छ र म्याक्सिमम चाहिँ फर्स्टमा तपाईले 5 लाख हाल्न सक्नुहुन्छ। यो फर्स्ट इन्स्टलमेन्ट हो। तपाईको गोलको सेभिङको फर्स्ट इन्स्टलमेन्ट भनेको 50,000 मिनिमम राख्नुपर्छ। त्यो 50,000 भन्दा माथि 5 लाख भन्दा तल तपाईले जति पनि राख्न सक्नुहुन्छ त्यो फर्स्ट इन्स्टलमेन्टमा फर्स्ट चाहिँ सेभिङ गर्दाखेरि। र त्यसको ड्युरेसन भनेको मिनिमम मन्थ भनेको 6 महिना र म्याक्सिमम 2 इयर, 6 मन्थदेखि 2 इयरसम्म तपाईले राख्न सक्नुहुन्छ मिनिमम। इन्ट्रेस्ट रेट चाहिँ जे तपाईको चाहिँ पब्लिस भइरहेको छ अरू नर्मल फिक्स्ड डिपोजिटमा सेम त्यही नै हुनेछ। त्यो चाहिँ म्याचुरिटीसम्म त्यही हुनेछ, फिक्स्ड डिपोजिटकै इन्ट्रेस्ट रेट हुनेछ। र दोस्रो भनेको तपाईको यसबाट प्राइमरी एकाउन्टबाट अटोमेटिक, जुन तपाईको प्राइमरी एकाउन्ट त्यसबाट अटोमेटिक त्यसमा चाहिँ यो चाहिँ सेभिङमा जानेछ। तपाईले चाहिँ सेड्युल इन्स्टलमेन्ट राख्न सक्नुहुन्छ, तपाईको मन्थमा एकचोटि अथवा फ्रिक्वेन्टली पनि त्यसमा त्यो अप्सन अभाइलेबल भएको छ। त्यो राखेर तपाईले सुरुमा 50,000 राख्नुभयो, तपाईको 2 वर्षको लागि राख्नुभयो चाहिँ गोल गर्नुभयो भने 2 वर्षको लागि राख्नु गर्नुभयो भने तपाईले त्यसपछि महिना महिनामा कतिचोटि गर्नुहुन्छ, महिना महिनामा अथवा महिनामा 2-3 चोटि पनि कति पैसा एड गर्न चाहनुहुन्छ त्यो राख्ने हो। Customer can schedule installment only monthly frequency option in available छ, मन्थलीमा मात्रै चाहिँ राख्न सक्नुहुन्छ।
म्यानुअली पनि कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। Option is available to load additional fund manually to the goal based एकाउन्टमा छ र म्यानुअली पनि तपाईँले त्यसबाट पैसा फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। टोटल ट्रान्जेक्सन नम्बर एमाउन्ट भनेको छ। The maximum number of transaction allow in goal based एकाउन्टमा 979वटा transaction गर्न सक्नुहुन्छ। The maximum round up amount is up to 99,999.99, 1 लाखभन्दा कम, म्याक्सिमम भनेको 1 लाखभन्दा कमको अमाउन्ट चाहिँ एकचोटिमा गर्न सक्नुहुन्छ। 99,999.99 भनेको छ र तपाईँको म्याक्सिमम ट्रान्जेक्सन चाहिँ 999 ट्रान्जेक्सन चाहिँ गर्न सक्नुहुन्छ। तपाईँको ट्रान्जेक्सनमा त्यही ट्रान्जेक्सन हिस्ट्री पनि देखिन सक्छ। गोललाई तपाईँले ब्रेक पनि गर्न सक्नुहुन्छ, प्री म्याच्योर गर्न सक्नुहुन्छ, गोललाई ब्रेक पनि गर्न सक्नुहुन्छ। तपाईँको मिस इन्स्टलमेन्ट भयो भने तपाईँको गोलको जो तपाईँको इन्स्टलमेन्ट हाल्न चाहिँ बिर्सनु भयो भने केही पनि हुँदैन। त्यो बिर्स्यो भने तपाईँको अमाउन्ट चाहिँ त्यहाँ जानुपर्ने अमाउन्ट, गोलमा हुनुपर्ने अमाउन्ट चाहिँ कम हुने हो, अरू त्यो चाहिँ हुँदैन। राउन्ड अफ सेभिङ चाहिँ गर्न सक्नुहुन्छ तपाईँले। डिस्प्युट ह्यान्डलिङ पनि हुन्छ। यति कुराहरू छ। यसको फाइदा के हो भने तपाईँको गोल जस्तै मैले 2 वर्षमा यति पैसा मलाई इमर्जेन्सी फन्ड चाहिन्छ, 2 वर्षमा होइन, 2 वर्षमा यति इमर्जेन्सी फन्ड चाहिन्छ, मैले सुरुमा तपाईँको चाहिँ 50,000देखि स्टार्ट गर्छु, 2 वर्षमा मलाई 5 लाख चाहिन्छ अथवा 2 वर्षमा मलाई 10 लाख चाहिन्छ अथवा 2 वर्षमा मलाई 3 लाख रुपियाँ जति सेभिङ आवश्यक पर्छ होइन, 2 वर्षपछि मलाई 3 लाख आवश्यक पर्छ। एकैचोटि मैले त्यो पैसा चाहिँ कहाँबाट जुटाउने, कहाँबाट ल्याउने त्यो सक्दैन भनेर भन्नुहुन्छ भने त्यस्तो अवस्थामा यो गोल बेस्ड सेभिङले एकदमै सहयोग गर्छ। सुरुमा तपाईँले समय टाइम यहाँ चाहिँ यो when do you want to reach your goal भनेको छ। तपाईँको चाहिँ month must be between 6 and 14 month होइन, जस्तै मैले 24 महिनापछि मेरो गोल पुरा हुनेछ। मैले यहाँ 24 महिना राख्नुहोस्। मैले यहाँ माथि 50,000 अटोमेटिक आएको छ, त्योभन्दा बढाउन पनि सकिन्छ। 90 92 हजार जति पनि राख्न सक्छ, त्यसदेखि 5 लाखसम्म राख्नु। मैले मिनिमम नै 50,000 चुज गर्छु। अब चाहिँ मन्थ चाहिँ 24 मन्थमा यो चाहिँ पुरा हुन्छ भने चाहिँ यहाँ इन्ट्रेस्ट रेट पर एनमको दिएको छ 5.75%। मन्थली इन्स्टलमेन्ट चाहिँ मन्थली इन्भेस्ट यति गरेर यति आएको छ। Your invest 50,000, interest you will earn चाहिँ 2994 रुपियाँ भनेर यहाँ देखाएको छ होइन। यो गरेर तपाईँले कन्टिन्यू गर्नु होला, नेक्स्टको कन्टिन्यू गर्नुपर्छ। यसपछि तपाईँको मेरो इन्सुरेन्स फन्ड भनेर यो चाहिँ पैसा यति छ, 2000 3 एनपिआर टुडेको एनपिआर सेभिङ होइन, यहाँबाट जान्छ। त कन्ट्रिब्युसन अटोमेटिकली भनेको छ। यो next payment date is 9 November। तपाईँको ट्याक्क यो चाहिँ अटोमेटिकली पेमेन्ट गर्न कन्ट्रिब्युसन तपाईँको अलो गर्नुहुन्छ भने तपाईँको प्रत्येक 30 30 30 दिनमा एक एक महिनामा तपाईँको अटोमेटिकली अमाउन्ट जान्छ भने यसलाई तपाईँले अफ गरेर तपाईँले आफ्नो हिसाबले आफ्नो चोइस अनुसार अनसेड्युलली तपाईँले चाहिँ एमाउन्ट चाहिँ म्यानुअली ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो दुइटै गरेर तपाईँले कन्टिन्यू गरेर आफ्नो मोबाइलमा भएको ट्रान्जेक्सन पिन हानेपछि तपाईँको त्यो गोल बेस्ड सेभिङ चाहिँ अकाउन्ट चाहिँ क्रिएट हुन्छ। अब यसको फाइदा के हो भन्दाखेरि मैले फाइदा भनिसकेँ, तपाईँलाई 2 वर्षपछि सर्टेन एमाउन्टको एकमुष्ट आवश्यक पर्छ भने त्यो चाहिँ एकमुष्ट मसँग पैसा कहाँबाट ल्याउने होइन, तपाईँसँग अरू ठाउँमा राख्यो भने तपाईँको सेभिङ अकाउन्टमा भयो भने तपाईँको खर्च भइहाल्छ। त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो चाहिँ गोल बेस्ड सेभिङ एकाउन्ट एकदमै महत्त्वपूर्ण छ। तपाईँले आजको दिनमा मिनिमम 50,000 रुपियाँ सेभिङ गरेर तपाईँले 2 वर्षपछि सर्टेन एमाउन्ट 3 लाख, 4 लाख, 5 लाख त्यति एमाउन्ट चाहिन्छ भने तपाईँले मन्थली अथवा महिनामा 2 चोटि अथवा 3 चोटि होइन त्यो हिसाबले चाहिँ सेभिङ गर्दै जानुहुन्छ भने त्यसको तपाईँको इन्ट्रेस्ट पनि आइरहेको छ र तपाईँको सेभिङ ह्याबिट पनि बढ्छ र तपाईँको सेभिङ पनि राम्रो हुन्छ, जसले गर्दाखेरि भोलि तपाईँको इमर्जेन्सी फन्डहरू कुनै केही शिक्षाको लागि, स्वास्थ्यको लागि, कुनै घरहरूको घर होइन रिनोभेसन गर्न अथवा घर बिल्डिङहरू बनाउन अथवा जमिन खरिद गर्न तपाईँको विशेष कुनै पनि आवश्यक तपाईँको गोल, तपाईँको लक्ष्य अनुसार, तपाईँको आवश्यकता अनुसार तपाईँको सेभिङ बढ्छ। किनभने सेभिङ अकाउन्टमा हुँदाखेरि तपाईँको खर्च हुने भएकोले यो गोल बेस्ड सेभिङले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले तपाईँहरूले पनि आजै ग्लोबल आइएम ब्याङ्कमा गएर खाता नभएको अवस्थामा खाता खोली मोबाइल ब्याङ्किङ लिएर ग्लोबल स्मार्ट प्लस युज गरेर गोल बेस्ड सेभिङको सुरुवात गर्नुहोला। र तपाईँहरू जोसँग खाता छ, अकाउन्ट अलरेडी छ, तपाईँहरूले पनि गोल बेस्ड सेभिङ एकाउन्टको चाहिँ सुरुवात गरेर भोलिका दिनमा आइपर्ने इमर्जेन्सी समस्याहरू पैसाको आवश्यकताहरू अथवा तपाईलाई केही एक वर्ष दुई वर्षपछि कुनै तपाईले काम गरिराख्नु भएको छ, काम गर्नुपर्ने छ, त्यति बेला तपाईँ फन्डको आवश्यक पर्छ भने त्यसको लागि, त्यो लक्ष्यको लागि पनि तपाईले गोल बेस सेभिङ गर्नु जरुरी छ, गर्नुहोला। यसमा तपाईको केही अरू समस्याहरू भएको खण्डमा अथवा तपाईका जिज्ञासाहरू, तपाईका प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र त्यसको म जवाब दिने प्रयास गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला। धन्यवाद।